बिहेकै लागि अब 81 र 82 सालको बिचमा चाहिँ राम्रो समय छ।
त्यो मलाई सोध्नु न, उहाँलाई के त
म चाहिँ डग लभर भएर मेरो एउटा सानो पप्पी छ, त्यसले चाहिँ कहिले पनि भुल्दिनँ म।
भुल्नै नसक्ने माया, भुल्नै नसक्ने माया। खोइ मैले चाहिँ त्यो फिल्म नहेरिकन बनाएको हो कि त्यो पुष्पा पुष्पा।
नभुले है।
अब त्यो फिल्म आएपछि एकदम थियो अनि बनाउँ न त भनेर ट्रेन्डिङ भएकोले हामीले गऱ्यौँ। भोलिपल्ट गएर फिल्म हेर्दा चाहिँ अझै धेरै कन्सेप्ट आउँछ जस्तो भएको थियो क्या।
सागरजीसँगको के के गर्ने तयारी हो कि कस्तो हो?
अब खै अब अप्रोच आयो भने मेबी
गरिन्छ। भाइरल भन्दा पनि सदाबहार होस् गीत।
होइन, ऊ पनि काम गरि नै रहेको छ होइन, म पनि अब मलाई खोजेको भिडियोमा म हुन्छु, उसलाई खोजेको भिडियोमा ऊ हुन्छ। मैले एकचोटि फोन पनि लगाएको छु जस्तो लाग्यो क्या उहाँलाई।
नमस्ते दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ इन्टर नेपाल। म छु अस्मिता केसी र आजको मेरो गेस्ट हुनुहुन्छ ज्योतिषी नवराज भट्टजी र एकदमै चर्चित मोडल स्मारीका ढकालजी हुनुहुन्छ। उहाँहरूको आज भर्खरै नभुले है भन्ने गीत सार्वजनिक हुनेवाला छ र एकदमै गीतसँग रिलेटेड रमाइलो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुर दुवैजनालाई।
Thank you.
आरामै हुनुहुन्छ?
नमस्कार, एकदमै
ओके, नभुले है भन्ने आज गीत सार्वजनिक हुँदैछ, कुन च्यानलबाट?
आहा।
फर्स्टमा त गीतकै बारेमा भन्नुहोस् न नवराजजी।
यो गोरेटो इन्टरटेनमेन्टबाट सार्वजनिक हुँदैछ नभुली है भन्ने गीत।
हजुर,
र गीतको बारेमा भन्नुपर्दाखेरि ठिक छ, गीत राम्रो छ, मन पराइदिनु होला।
त्यति मात्रै गीतकै बारेमा। हजुर
सबै कुराहरू गीतको बारेमा त भन्नु भन्दाखेरि भिडियो हेर्न मजा नआउला होइन।
हजुर।
यसमा कुनै स्टोरी पनि छ गीतमा, लभहरू पनि छ, माया पनि छ, प्रेम पनि छ, त्यसमा बिछोड पनि छ। त्यही नै छ।
ओके, स्मारिकाजीले कसैलाई नभुले है भन्नुभएको छ कि छैन त?
नबिर्से है, मैले टाइममा भनेको टाइममा आइज त्यसरी भनेको छु।
लाइफमा कसैलाई भुल्नु भएको छ एकदमै विशेष व्यक्ति?
म भुल्न त कसरी भुल्नु, किन भुल्नु, भुलिँदैन नि त कसैलाई पनि। एकचोटि चिनेको मान्छेलाई अब कहिलेकाहीँ चाहिँ बिर्सिन्छ, एकचोटि मात्रै भेटेको मान्छेहरूलाई, नत्र किन बिर्सिँदैन धेरैचोटि भेटेको मान्छे।
जति नराम्रो गरे पनि जे गरे पनि बिर्सिनु चाहिँ बिर्सिनु।
नराम्रो गरेकोलाई त झन् याद गर्ने हो नि, किन बिर्सिनु।
ओके, दुवैजनाको यो गीतमा केमिस्ट्री कस्तो छ?
त्यो भिडियोमा देखिन्छ होइन, एकदम राम्रो भएको छ गीत पनि, अनि एकदम राम्रो छ क्या भिडियो पनि।
हजुर,
हामीलाई चाहिँ राम्रो लागेको छ,
अब अडियन्सलाई
नवराजजीलाई आफ्नो केमिस्ट्री कतिको जम्यो जस्तो लाग्छ स्मारिकाजीलाई सँग?
ठिक छ, राम्रो नै देखिया छ आफ्नो तर्फबाट चाहिँ है।
हजुर,
अब दर्शकबिनहरूले कस्तो मन पराइदिनुहुन्छ।
दुईजनाले सुटिङको थोरै एक्सपिरियन्सहरू सेयर गर्नु पर्दाखेरि कस्तो रह्यो त?
राम्रो, अलिक टाढो थियो लोकेसन चाहिँ, अनि बिहान चाहिँ अलिक छिटै उठेर जानुपर्ने भयो।
हजुर।
अनि आउँदा त छिटै आयौँ है, छिटै भन्दा नि सुटिङ चाहिँ छिटै सकेको थियो, आउँदा त 9
साह्रै नै भयो। उहाँ गएर आउँदाखेरि छिटै नै मान्नुपर्छ, 11 11:30 बजी चितलाङ गएर गरेको हामीले।
उहाँ भनेको टाढा नि त, चितलाङ भनेको त लोकेसन पनि एकदम राम्रो छ।
ओके, यो चाहिँ एउटा लभ सङ हो, दुवैजनालाई सेम क्वेसन है, लभ चाहिँ के हो हजुरहरूको लागि? माया,
अट्याचमेन्ट
अट्याचमेन्ट हो। Simple, sweet and simple answer.
माया भने त्यही त हो नि, प्रेम, कसैलाई गर्ने केयर, त्यही नै हो।
हजुर, कोहीसँग जीवनमा एकदमै भुल्नै नसक्ने माया कोहीसँग बस्यो कि बसेन त स्मारिकाजी?
भुल्नै नसक्ने माया, भुल्नै नसक्ने माया खोइ नभुल्ने खोइ भुल्नै नसक्ने माया त के हो, भुलिँदैन पनि नि त, भुलिँदैन।
नभुले है,
हजुरको?
भुल्नै नसक्ने माया भने सबैसँग हुन्छ, कस्तो तरिकाको माया भन्ने हुन्छ।
हजुर,
म चाहिँ डग लभर भएर मेरो एउटा सानो पप्पी छ, त्यसले चाहिँ कहिले पनि भुल्दिनँ म।
अट्याचमेन्ट उसँग छ। ओके, अब यो कुराकानी गर्दै फेरि एकजना मोडल हुनुहुन्छ, एकजना ज्योतिषी पनि हुनुहुन्छ, साथमा कलाकार पनि हुनुहुन्छ। सुटिङको क्रममा अथवा उहाँसँग भेटेपछि चाहिँ आफ्नो बारेमा सोधपुछ गर्नुभयो कि गर्नु भएन त?
गरेँ मैले सुटिङ सक्ने बित्तिकै उहाँलाई ल मेरो हेरिदिनु न म सुटिङमै भनेको थिएँ, तर त्यो मिल्दैन रहेछ नि त उहाँलाई हेरेर होइन।
ल्यापटपहरू लिएर गएको हुँदैन
अनि ल म भोलि
हजुर,
विभिन्न कुराहरू
हेरिदिन्छु, मैले वाक्क पनि लाग्यो होला होइन, खै दाइ खोइ दाइ
हेरिदिनु भयो?
हेर्थेँ।
हेरेपछि चाहिँ उहाँको हुन्छ नि के के कुराहरू चाहिँ बाहिर आयो त, के के कुरा देख्नुभयो त, के के कुरा भन्नुभयो त?
भन्न त सबै कुरा भन्ने, तर यहाँ सबै कुरा भन्न नमिल्ला
हजुर
मिल्दैन।
हजुर, केही भन्न मिल्ने?
होइन। राम्रो छ, राम्रो चलिरहेछ, राम्रै चल्छ।
स्मारिकाजीको बिहे चाहिँ कहिले हुन्छ होला?
बिहेकै लागि अब 81 र 82 सालको बिचमा चाहिँ राम्रो समय छ,
त्यो मलाई सोध्नु न, उहाँलाई के त
ज्योतिषी भएको कारणले हेराउनु भयो नि त।
नभने,
हजुर,
त्यही बिचमा राम्रो समय छ, त्यहाँ त्यो बिचमा गरियो भने राम्रो पनि हुन्छ।
ओके, उहाँले भन्दाखेरि चाहिँ के आयो दिमागमा?
त्यो त मेरो कुरा हो। अब समय राम्रो हो, त्यो म गर्छु गर्दिनँ त थाहा छैन नि त होइन, समयले गराउँछ होइन त्यो।
समयले गराउँछ, जे गर्छ समयले गराउँछ।
कतिको भ्लग्सहरू हेर्नुहुन्छ स्मारीका समारीकाको?
होइन, हेरिरहेको हुन्छु टिकटकतिर यताउता।
हजुर
अस्ति पुष्पाको पनि 1 मिलियन पनि कटिरहेछ होइन, त्यो पनि हेरिरहेको छु, हेर्छु मैले।
हजुर। बहिनीलाई भूत उत्रे नि साइड इफेक्ट पुष्पाको।
त्यो मैले चाहिँ त्यो फिल्म नहेरिकन बनाएको हो कि त्यो बहिनीले चाहिँ हेरेको थिएँ।
ए तपाईँको कन्सेप्ट।
भनेको अब अरू पनि देखिन्छ नि त पुष्पा पुष्पा, अब त्यो फिल्म आएपछि एकदम थियो अनि बनाउँ न त भनेर ट्रेन्डिङ भएकोले हामीले गऱ्यौँ। भोलिपल्ट गएर फिल्म हेर्दा चाहिँ अझै धेरै कन्सेप्ट आउँछ जस्तो भएको थियो क्या मलाई।
ए फिल्म हेर्नुभन्दा अगाडि चाहिँ त्यो बनाउनु भयो, फेरि अनि बहिनीलाई गर्न लाउनु भयो।
फिल्म हेर्नुभन्दा अगाडि नै बनाएको हो।
त्यो चाहिँ एकदमै माया पायो त्यो उयसबाट। ओके, अब सुटिङको फेरि गीतमै जाउँ होइन। दुवैजनालाई चाहिँ एकअर्का कस्तो मान्छे पाउनु भएछ हुन्छ नि पर्सनली, ज्योतिषीजी कस्तो लाग्यो हजुरलाई र हजुरलाई पनि स्मारीका कस्तो लाग्यो, कस्तो खालको मान्छे हुनुहुँदो रहेछ?
एकदम राम्रो मान्छे, राम्रो यसै राम्रो हुनुहुन्छ, सबै कुरामा हेल्प गर्ने, क्लोजली हुने, सबै कुरामा ठिक फिट
ओके, हजुरलाई
हजुर, उहाँ पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो होइन।
कस्तो लाग्यो एज अ पर्सन? हजुर,
अब एज अ को आर्टिस्ट उहाँ सपोर्टिभ हुनुहुन्छ, राम्रो मान्छे लाग्यो मलाई।
भिडियोमा एकदमै ब्युटिफुल देखिनु भएको छ स्मारीका चाहिँ, एकदम फुल्ली सेटिस्फाई हुनुहुन्छ नि?
एकदम राम्रो देखेको छ।
यो कतिौँ भिडियो थाहा छ?
31, 32 मेबी।
ए काउन्ट गरेर राख्नुभएको छ।
त्यो आधी हिजो अस्तिसम्म चाहिँ काम गर्दै फेरि त्यहाँदेखि बढ्यो क्या, दुई तिनवटा आयो, त्यही भएर।
एकदमै बेस्ट मोडल। अब अपकमिङ प्रोजेक्टको लागि चाहिँ कोसँग गर्दै हुनुहुन्छ? हामीले अस्ति भर्खर एउटा प्रेस मिटमा चाहिँ हजुरको नाम आएको छ, म हजुरले बुझ्नुभयो होला सागरजीसँगको के के गर्ने तयारी हो कि कस्तो हो?
अब खै अब अप्रोच आयो भने मेबी।
गरिन्छ,
मिडियामा इन्टरभ्यू खासै आएको छैन स्मारीका र समारीको पनि, सेलेक्टिभ हुनुहुन्छ कि कस्तो हुनुहुन्छ हजुरहरू पनि?
होइन, अब त्यत्तिकै केही छैन भने त दिने केही छ। अब आफूसँग केही गीत रिलिज भयो या समथिङ के आफूलाई भन्नु पऱ्यो अडियन्समा भने दिने हो इन्टरभ्यू पनि, नत्र त्यही कुरा त्यही कुरा आउँछ, बिना कुरा त हजुरहरूलाई पनि हामीलाई क्वेसन सोध्न मजा आउँदैन नि त। त्यही भएर केही गीत रिलिज भयो भने या आफूलाई केही भन्न मन छ भने हामी आफै तपाईँहरूको माझ आउँछौँ होइन।
हजुर, ओके।
अनि त्यही हो।
नवराजजीलाई उहाँहरूको काम कस्तो लाग्छ त?
राम्रो लाग्छ। अघि नै भनिहालेँ नि, मेहनती हुनुहुन्छ, राम्रो हुनुहुन्छ, काम राम्रो गर्नुहुन्छ,
हजुर, आफूले उहाँहरूसँग गर्नुभन्दा अगाडि हेरिसकेको काम र उहाँसँग गरेपछिको काम कस्तो लाग्यो त?
सबैलाई आफ्नै काम मन परिहाल्छ होइन।
हजुर,
त्यसमाथि स्मारिकाजीको चाहिँ यो गीतमा आफूलाई मन परेर हो कि लुक्सहरू पनि अलिकति फरक देखिया छ, धेरै राम्री पनि देखिनु भएको छ, मेहनत पनि गरिरहेको छ, त्यही नै हो।
ओके ओके। गीतबाट कतिको एक्सपेक्टेसन्सहरू छ त
राम्रो नै छ, किनकि अडियो भिडियो दुइटै राम्रो भएको कारणले गर्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने सोचिरहेको छु।
स्मारिकाजी? हो,
गीत एकदम राम्रो छ होइन, मेकिङ वाइज पनि एकदम राम्रो बनेको छ। अब राम्रो हुन्छ होला होला। अब
ट्रेनिङ कतिको महत्त्व राख्छ हजुरहरूलाई? एउटा हुन्छ नि आफूले गरेको गीत चाहिँ ट्रेन्डिङमा जाओस् भन्ने कतिको हुन्छ, एउटा ट्रेनिङको महत्त्व कतिको छ हजुरलाई?
के चाहिँ ट्रेन्डिङ त अब कुनै जान्छ कुनै जाँदैन होइन। गीत राम्रो भयो भने अब त्यो आए पनि नआए पनि फरक पर्दैन, किनकि अब गीत आयो अनि कसैले त्यहाँ चाहिँ त्यो गीत एकदम राम्रो छ, त्यो गीतमा एकदम तपाईँहरूलाई राम्रो देखेको छ भने त्यो महत्त्व हुन्छ क्या ट्रेन्डिङ भन्दा पनि। ट्रेन्डिङमा
हामीलाई भाइरल भन्दा पनि सदाबहार होस् गीत, त्यो नै राम्रो कुरो।
र अहिलेको टाइममा चाहिँ टिकटकमा हिट भएको गीतहरू चाहिँ युट्युबमा पनि मजाले हिट हुन्छन्, सो कतिको टिकटक्सहरू बनाउने प्लानिङमा हुनुहुन्छ?
टिकटक त बनाइहालिन्छ होइन, आफ्नो गीत त बनाउनु पर्छ नै।
हजुर।
अनि यो गीत त एकदम राम्रो छ, म बनाउँछु नै।
कहिलेकाहीँ हुन्छ नि अब स्मारीका र समारीका चाहिँ आफ्नो आफ्नो हिसाबले काम गर्नुहुन्छ हुन्छ नि, सबै प्रोजेक्टमा चाहिँ दुवैजना एकैचोटि आउनुहुन्न, जसले जुन अपर्च्युनिटी पायो त्यो गर्नुहुन्छ। कसैले तपाईँहरूलाई भन्नुहुन्छ कि नै होइन यसले मात्रै काम गरिरहेको छ, उसले गरेको छैन, यस्तो यस्तो खालको केही टिका टिप्पणीहरू हुन्छ कि हुँदैन त?
होइन होइन, ऊ पनि काम गरि नै रहेको छ होइन, म पनि अब मलाई खोजेको भिडियोमा म हुन्छु, उसलाई खोजेको भिडियोमा ऊ हुन्छ, त्यस्तो डिस्क्रिमिनेट गरे जस्तो त लाग्दैन।
ओके, दुवैजना कतिको घुम्न रुचाउनुहुन्छ? खासै देख्दैनौँ स्मारीका र समारीका चाहिँ, जस्तै अरू ट्विनिङ गर्ल्सहरू हुन्छ नि, ट्विन्स मिलेर एकदमै घुम्न जानुहुन्छ। हजुरको क्लोजेस्ट फ्रेन्ड को छ र त्यति घुमेको पनि देख्दैनौँ उहाँहरूसँग, कस्तो छ रिलेसन्स हजुरहरूको?
होइन, हामी त दिदीबहिनी नै काफी छौँ होइन, हामी घुम्छौँ, हामी भ्लगको लागि भ्लगहरू बनाइरहेको हुन्छौँ। तर अहिले चाहिँ त्यो टाइम नभएर हो कि बिजी भएर हो कि के भएर हो त्यो थाहा भएन होइन। अब सोचेको छौँ घुम्न जाने भनेर चाहिँ, तर पाएको चाहिँ छैन घुम्न जाने।
इन्डस्ट्रीमा सबैभन्दा क्लोजेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ त?
एल्ना चौहान।
एल्नाटा। ओके, अरू केही हुनुहुन्न त्यस्तो?
सबैजना क्लोजै छौँ होइन। अब त्यति धेरै मिल्ने भनेको त्यति धेरै अब कामको विषयमा या हो, नत्र त्यति धेरै क्लोज चाहिँ छैनौँ। सबैसँग राम्रो छ, एकदम राम्रो छ जोसँग पनि, तर त्यति धेरै भेट्ने ओर्ने त्यस्तो चाहिँ छैन।
ओके, कति टाइमपछि आउनुभएको छ गीत लिएर नवराजजी होइन? स्मारीका नै किन त?
यस्तो हो, त्यसमा मेरो मात्रै कुरा हुँदैन, डाइरेक्टरको, गीत लेख्ने मान्छेदेखि लिएर सबै कुराहरूको एउटा मिटिङमा चाहिँ स्मारीकाजी नै सुट गर्छ भन्ने कुराहरू भयो।
हजुर हजुर।
त्यस पछाडि उहाँलाई नै लेखेको।
ए, अनि फर्स्ट टाइम भेटघाट कस्तो रह्यो दुवैजनाको?
राम्रो रह्यो।
थाहा थियो नवराजीको बारेमा हजुरलाई?
म पहिला टिभी हेर्दा उहाँलाई देख्थेँ, मैले उहाँलाई भने पनि।
मेरो लाइभ प्रोग्रामहरू आउँथ्यो टेलिभिजनमा बिहान 1 घन्टा,
हजुर। कतिको विश्वास लाग्छ तपाईँहरूलाई?
मैले एकचोटि फोन पनि लगाएको छु जस्तो लाग्यो क्या उहाँलाई। अनि मलाई पनि एकदम उयो लाग्छ नि त, त्यतिखेर फोन गर्नुहोस् भन्नुहुन्थ्यो, अनि फोन पनि लगाएको थिएँ, तर व्यस्त छ व्यस्त छ भनेर।
फोन गर्दा
सबैको ट्राई भइरहेको हुन्थ्यो। 1 घन्टाको समय हुन्छ अनि ट्राई गरिरहनु भएको हुन्छ, सबैको लाग्दैन फोनहरू।
बिहान सबैको हुन्छ। हजुर हजुर। यो कुराहरूमा कतिको विश्वास लाग्छ हेर्ने कुरामा?
लाग्छ, कति हो पनि हुन्छ पनि होइन, कसैलाई लाग्दैन कसैलाई लाग्छ।
हजुर
मलाई चाहिँ लाग्छ पनि लाग्दैन पनि, अलिअलि चाहिँ लाग्दैन, नत्र धेरै चाहिँ लाग्छ।
हजुर। कतिजनासँग जति हेराउनु भयो होला हात, कतिजना
म त हेराउँछु फेरि मान्छे लाग्छ है फेरि हेराउनु।
एकदमै ठ्याक्कै मिल्ने त्यस्तो केही भएको छ हेर्दा त?
भएको छ, डेफिनेटली भएको छ। मेरो म त्योवाला चाहिँ कहिल्यै बिर्सिनँ क्या। त्यो चाहिँ धेरै अगाडि 2-3 वर्ष, 3 वर्ष 4 वर्ष अगाडि मैले हेरेको थिएँ। त्यतिखेर म 12मा पढ्थेँ होला, 12मा होइन, 12मा होइन 11 समथिङ, 11मा पढ्थेँ होइन। त्यतिखेर मैले हेराएको थिएँ होइन, उहाँले भन्नुभएको थियो, तर म त्यो कुरा अहिलेसम्म मलाई छ क्या, भयो क्या त्यो कुरा। अनि मलाई छक्क लाग्छ क्या त्यो चाहिँ, केही कुरा भए चाहिँ भन्दिनँ, तर भएको छ क्या त्यो चाहिँ। अनि त्यहाँदेखि झन् विश्वास लाग्न थाल्यो क्या।
ओके, सो अब थोरै दुवैजनाको मिठो स्वर छ जहाँसम्म लाग्छ, थोरै गीत गुनगुनाइदिनु न त।
त्यही त। मेरो चाहिँ घाँटी दुखिरहेछ।
ओहो, स्वर फेरि साह्रै मिठो छ है, उहाँको मिठो छ स्वर,
स्मारिकाजीले साथ दिनुहुन्छ। ओ मिठो छ, राम्रो छ,
छैन क्या, छ्या। बिल्ला बनाएको कि के भनेको?
राम्रो राम्रो गाउनुहुन्छ।
साँच्ची भनेको ल।
तपाईँ गाउनु केटाको लाइन, म केटीको लाइनमा गाउँछु ल।
अघि गाइदिएको थिएँ त, अघि गाइदिएको थिएँ त।
ल
मेरो लाइन के अरे? मन।
मन मेरो मन कसैको दबाबमा छ, पहिला सुरुमा केटीको छ।
ल तपाईँ गाउनु पहिला, केटाको गाउनु न त, म केटीको गाउँछु त्यो पछाडि। कहाँ मलाई त
जीवन मेरो जीवन तिम्रो नै अभावमा छ,
मन मेरो मन कसैको अभावमा छ, ए what ever दबावमा छ।
दबाबमा छ,
ओके, कसैको मायाको अभावमा हुनुहुन्छ दुवैजना?
छैन छैन।
छैन त्यस्तो।
परिपूर्ण माया पाइरहनु भएको छ। सायद यो गीतले पनि धेरै धेरैभन्दा धेरै माया पाउँछ होला। के भन्न चाहनुहुन्छ लास्टमा?
हाम्रो गीत चाहिँ गोरेटो इन्टरटेनमेन्टबाट आउँदैछ, नभुले है। सबैले माया गरिदिनु होला, हेरिदिनु होला फुल भिडियो, अनि कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, सबै थोक गरिदिनु।
ओके, नवराजीको के छ?
सेम त्यही नै हो, गीतको कुरा छ, गीतलाई माया गरिदिनु होला।
सिङ्गरहरूको नाम पनि लिँदा।
हाम्रो विशाल निरौलाजी र दिपा लामाजीले गाउनुभएको छ।
हजुर
प्रशान्त पौडेलले चाहिँ यसलाई शब्द सङ्गीत गर्नुभएको छ।
अनि सियोन श्रेष्ठजीले चाहिँ डाइरेक्सन गर्नुभएको छ।
सियोन श्रेष्ठजीले डाइरेक्सन गर्नुभएको छ। बासु बरालले खिच्नु भएको छ यसलाई।
हजुर।
गीत राम्रो छ, मेहनत गरेका छौँ, हेरिदिनु होला, मन पराइदिनु होला।
ओके, दुवैजनालाई सफलताको शुभकामना यो गीतको र thank you so much time दिनुभयो। Thank you.
धन्यवाद, नमस्कार।